सबैजनालाई नमस्कार। म परशुराम कुमार सहनी फेरि तपाईँहरूको समक्ष आइसकेको छु क्वेसन नम्बर 9 लिएर, अर्को प्रोभिन्स कर्णाली प्रोभिन्सको है। फेरि त्यही तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ र कुनै नयाँ कुरा छैन, सब क्वेसनहरू हामी लगभग लगभग पढिसकेको छौँ र यसमा धेरै धेरै कुरा हामी के गर्न सक्ने हो, सोल्भ गर्न सक्ने हो। आफै पनि तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ। मलाई यो बनाउन कुनै जरुरी पर्दैन, तैपनि तपाईँहरूलाई कहीँ समस्या नहोस् भनेर म के गरिदिरहेको छु, यो सबैलाई सोल्भ गरिदिन्छु विथ the example है, with example, with the structure. त्यही भएर तपाईँहरू टेन्सन नलिनु, तपाईँहरू ढुक्क भएर के गर्नु, आफ्नो इक्जामको प्रिपरेसन गर्नु र यस्तो यस्तो भिडियोहरू हेर्दै गर्नु। त्यो भिडियोहरूले तपाईँहरूलाई धेरै मद्दत पुर्याउनेछ। ल हेर्नुहोस् त, 1 नम्बरमा के लेखेको छ, Neither of the students speaks English. Neither of the students speaks English. ल यो ट्याग क्वेसन हो, use correct tag question. Neither भनेको के हो, नेगेटिभ हो। नाइदर भनेको के हो, नेगेटिभ। अब यसलाई के गर्नु पर्यो हामीलाई, यसलाई ट्याग क्वेसनमा लेख्नु छ। त ट्याग क्वेसन के भइहाल्छ, अब स्पिक्स र स्टुडेन्ट्स दिएको छ है, त के भइहाल्छ यसको, स्टुडेन्ट्सको दे हुन्छ, त दे भयो भने के हुन्छ, अब स्पिक्स आएको छ त डु हुन्छ है। त्यही भएर यहाँ के हुन्छ, do they, do they, do they. This is the correct answer. अब तपाईँहरू लेख्दाखेरि यो पुरै सार्नुपर्छ अनि सारेर के गर्ने हो, एन्सर लेख्ने हो है। मेरो यहाँ स्पेस थियो, त्यही भएर म यहाँ लेखेँ, तपाईँहरू त्यस्तो इक्जाममा नगरिदिनु होला। ल अर्को हेर्नुहोस् त, 2 number, what is written in 2 number? John has got some tricks to win, change into negative. अब यहाँ हेर्नुहोस्, हामी यसलाई चेन्ज गर्दाखेरि यो केमा हो, पास्ट प्रेजेन्ट पर्फेक्टमा हो, केमा हो, प्रेजेन्ट पर्फेक्ट टेन्समा हो। सब्जेक्ट प्लस ह्याज अथवा have plus verb 3, यो प्रेजेन्ट पर्फेक्टमा हो। प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस नेगेटिभ स्ट्रक्चर यसको लेख्दाखेरि subject plus have or has plus not plus verb 3 हुन्छ है। प्रेजेन्ट पर्फेक्टको नेगेटिभ स्ट्रक्चर, यही स्ट्रक्चर फलो गरेर हामी के गर्नु छ, यसलाई सोल्भ गर्नुपर्ने हो क्वेसन नम्बर 2। अब यसलाई हेर्नु त क्वेसन नम्बर 2 को लागि। ल जोनको जोन लेखिदिन्छौँ हामीहरू, जोन ह्याज, त्यसपछि के गर्ने हो, नट लेख्नुपर्ने हो, नट है, गट। अब यो सम जुन छ नि, सम केमा चेन्ज हुन्छ, एनीमा चेन्ज भइहाल्छ। सम केमा चेन्ज हुन्छ, एनीमा। Any tricks, any tricks to win, this is the answer. Any doubt here? अलिकति मात्र चेन्ज गर्नु छ कि यहाँ नट थपिदिनु, समलाई एनीमा चेन्ज गर्नु, बाँकी पुरै त्यही हो। यो बिचमा के गर्ने, यहाँ नट थप्ने अनि समलाई एनीमा चेन्ज गर्ने, बाँकी जे छ त्यो सबैले के गर्ने, कपी एन्ड पेस्ट गरिदिनु छ, अरू केही गर्नु छैन, just copy and paste it. Now see question number 3. So see here, she pass her SEE by 2083, 2083 है। अब 83 भनेको फ्युचर टाइम रहेछ, के रहेछ यो, फ्युचर टाइम है, फ्युचर टाइम हैन। बाई आइसकेछ, बाई अलरेडी आएको छ, त्यसपछि यो फ्युचर 2083 हेराइरहेको छ भने फ्युचर टाइम हो। त फ्युचर टाइम भयो भने यो केमा हो, फ्युचर पर्फेक्ट युज गर्नुपर्ने हुन्छ। यसमा के गर्नुपर्ने हुन्छ, फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यसलाई युज गर्दाखेरि यसरी गर्ने हो है। सब्जेक्ट पहिला लेख्ने, फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर त थाहा छ तपाईँहरूलाई, subject plus will, shall plus have plus verb 3 plus object, यही नै हो स्ट्रक्चर। के लेख्नु पर्ने हो, I don't think that we should write, लेख्नु पर्यो भने म तल लेखिदिरहेको छु यहाँ, पहिला यसलाई सोल्भ गरिदिउँ है। सी will have, पासको भर्ब 3 चाहियो हामीलाई, के चाहियो, verb 3, passed her SE by 2083 BS है। यो के हो, फ्युचर पर्फेक्टको मा हामीले चेन्ज गर्नको लागि भन्यो। भएन चाहिँ के, use the correct form of the verb past to complete the sentence. यो सेन्टेन्सलाई कम्प्लिट गर्नु छ है। Correct form of the verb यो युज अफ टेन्सबाट हो, अनि त्यही भएर यो स्ट्रक्चरमा फ्युचर पर्फेक्ट टेन्समा यो फ्युचर टाइम भएको कारणले गर्दा, बाई आएको कारणले गर्दा फ्युचर पर्फेक्टमा हामी युज गर्यौँ। अब यसको स्ट्रक्चर हेरिहालौँ है। स्ट्रक्चर कुन स्ट्रक्चर फलो गरेको छु म भने तपाईँहरू हेर्नु, यसको स्ट्रक्चर भइहाल्छ subject plus will, shall plus have plus verb 3 plus object. We should follow this.
यही स्ट्रक्चर फलो गरेर के गरेको हो? बनाइएको छ। अर्को हेर्नु, अब 4 नम्बरमा के लेखेको छ? She said to him, I was laughing at them. I was laughing at them. Change into indirect speech. Change into indirect speech. कति सिम्पल आएको छ है। आरभी सेड टु जुन छ, यो सेड टु जुन छ केमा चेन्ज गरिदिनु? टोल्डमा। केमा? टोल्डमा। कमा इन्भर्टेड कोमा केले हटिहाल्छ? द्याटले। कमा इन्भर्टेड कोमा केले हट्छ? द्याटले। यो पास्ट कन्टिन्युअस टेन्समा हो। केमा हो? पास्ट कन्टिन्युअस टेन्समा। त पास्ट कन्टिन्युअस टेन्स जब छ भने यो केमा चेन्ज हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चेन्ज हुन्छ। Past perfect continuous tense. त पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हुन्छ? Subject plus had plus been plus verb four plus object. मतलब यो वाज जुन छ नि, वाजको ठाउँमा के गर्ने हामी? ह्याड बिन गर्ने, ह्याड बिन गर्ने, ह्याड बिन। अब ह्याड बिन गर्यो भने चेन्ज अफ टेन्स भइसक्यो। अब चेन्ज अफ पर्सन जानुपर्ने। चेन्ज अफ पर्सन पनि आफ्नो हिसाबले चेन्ज हुन्छ, change of other parts of speech पनि आफ्नो हिसाबले चेन्ज हुन्छ है। अब यसलाई सोल्भ गर्दाखेरि यस तरिकाले गर्ने हो। हेर्नुहोस् त, तपाईँहरू आफै बनाउन सक्नुहुन्छ, बनाउनु त आफैले। She told him, she told him, comma inverted comma केले हटिहाल्छ? द्याटले। द्याटले किन हटायो? किनभने यो एसर्टिभ सेन्टेन्स हो, त्यही भएर द्याटले हटायो। अब आउनुहोस्, आई छ, I first person हो, I first person हो। First person change according to object, sorry, subject of reporting भयो। First person change according to subject of reporting भयो। त यहाँ के छ? आई छ, यहाँ सी छ। त यहाँ पनि म के गर्छु अब? सी लेख्छु। Here we should write she. अब यो पास्ट कन्टिन्युसमा हो भने पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज गर्नु भने यहाँ अलरेडी म चेन्ज गरेको छु, ह्याड बिन प्लस भर्ब फोर हो, ह्याड बिन प्लस भर्ब फोर हुन्छ है, ह्याड बिन प्लस भर्ब फोर। त ह्याड लेखिदिन्छु म, ह्याड, त्यसपछि के लेख्छु? बिन। अलरेडी यहाँ लाफिङ भर्ब फोर हो, लाफिङ के हो? भर्ब फोर हो। त यसलाई नै लेखिदिन्छु लाफिङ एट। अब रह्यो झमेला यहाँ यो देम, देम जुन छ त्यो चेन्ज हुन्छ कि हुँदैन त? त्यो चेन्ज हुँदैन। किन चेन्ज हुँदैन? किनभने यो थर्ड पर्सन हो, and if there is third person in RS, then these all third persons are not allowed to change in indirect speech. Job third person हुन्छ कहाँ? आरएसमा। आरएस भनेको त थाहा हो नि, रिपोर्टेड स्पिच। रिपोर्टेड स्पिचमा यदि कुनै थर्ड पर्सन छ भने त्यो थर्ड पर्सनलाई हामीले चेन्ज गर्नु पर्दैन। कसमा? इन्डाइरेक्ट स्पिचमा। जब हामी इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्न गइरहेको हुन्छौँ, त्यसमा थर्ड पर्सनलाई चेन्ज गर्नु पर्दैन, जसरीको त्यसरी के गर्नु दिनुपर्ने हो? कपी एन्ड पेस्ट गरिदिनु भयो। त्यही भएर म यहाँ के लेख्छु? देमको देम नै लेखिदिन्छु and full stop. It is solved. Any doubt here? I don't think that you have any problem about this because it is so simple and you can solve it very easily. Now see another, which number? 5 number. See here, 5 number is written. Open the door, change into passive voice. Open the door, change into passive voice. First of all, we should find this sentence is in which, right? Assertive sentence, optative sentence, exclamatory sentence, negative sentence or whatever, हैन? केमा छ? Or imperative sentence. त यो केमा छ? इम्पेरेटिभ सेन्टेन्समा। इम्पेरेटिभ सेन्टेन्समा किन भयो? किनभने यो भर्बबाट स्टार्ट भएको। केबाट स्टार्ट भएको? भर्बबाट, मेन भर्बबाट स्टार्ट भएको, त्यही भएर इम्पेरेटिभ सेन्टेन्स हो। अब इम्पेरेटिभ सेन्टेन्स भयो भने इम्पेरेटिभ सेन्टेन्सको स्ट्रक्चर यस तरिकाले हुन्छ। के हुन्छ? Verb, main verb, verb plus object plus other dot dot. ठिक छ। यसलाई भर्ब वान पनि भर्न सकिन्छ। कहिलेकाहीँ डन्टबाट पनि स्टार्ट हुन्छ, टेन्सन नगर्नु। कहिलेबाट नेभरबाट पनि स्टार्ट हुन्छ, कहिले प्लिज काइन्डलीबाट पनि स्टार्ट हुन्छ। त्यो पनि इम्पेरेटिभ सेन्टेन्स हो, तर त्यो सबको फरक फरक अब नियम हुन्छ के कसरी सोल्भ गर्ने। अब यसको प्यासिभको स्ट्रक्चर गर्यो भने यो एक्टिभको स्ट्रक्चर भयो। के को स्ट्रक्चर? एक्टिभको। यो प्यासिभको स्ट्रक्चर गर्यो भने let plus object, let plus object plus be plus verb three, let plus object plus be plus verb three यसको स्ट्रक्चर हुन्छ। बाँकी यहाँ हुन्छ, अरू केही वर्डहरू छ भने लेख्नुहोस्। अब यही स्ट्रक्चर फलो गरौँ त हामीहरू। यो अब्जेक्ट के हो यहाँ? The door के हो? अब्जेक्ट हो। यो टोटल के हो? अब्जेक्ट, the door object. त पहिला के लेख्छु? लेट लेख्छु। यसलाई सोल्भ गर्दाखेरि के लेख्ने हो? पहिला लेट, लेट अनि then after object the door, त्यसपछि के लेख्ने हो? बी। अब आउनुहोस् यहाँ ओपेनको भर्ब थ्री के हुन्छ त? ओपेन के हो? भर्ब वान हो। ओपेन के हो? भर्ब वान। ओपेन्ड के भइहाल्छ? भर्ब टू।
अनि फेरि ओपेन्ड के भइहाल्छ? भर्ब थ्री। हेर्नुहोस् त, यो भर्ब वान है, यो भर्ब टू र यो भर्ब थ्री। मतलब भर्ब टू र भर्ब थ्री सेम हुन्छ, तर according to the use of the sentence it will be different है। अब हेर्नु, अब यसको भर्ब थ्री चाहियो त यो लेख्ने है, opened, full stop, it is solve. यो इम्परेटिभ सेन्टेन्समा है, इम्परेटिभ सेन्टेन्स भर्ब वानबाट स्टार्ट भएको हुन्छ भने लेटबाट त्यसलाई के गर्ने? Let plus object plus be plus verb three गएर के गर्ने? त्यसको प्यासिभ गर्ने। अब लास्ट नम्बरमा छ यहाँ, सिक्स नम्बरमा के लेखेको छ? He met his friend yesterday. Change into when. वेनले जहिले पनि के गर्छ? टाइमलाई। वेनले जहिले पनि के गर्छ? टाइम इन्डिकेसन गर्छ, टाइमलाई इन्डिकेट गर्छ, टाइम बताउँछ, टाइमलाई डब्लुएच क्वेसनमा के गर्छ? टार्गेट गर्छ, हटाउँछ, ओमिट गर्छ है, अथवा डिलिट गर्छ। अब हेर्नु, यो कुनमा हो? यो सेन्टेन्स सब्जेक्ट प्लस भर्ब टूको फर्ममा हो, सब्जेक्ट प्लस भर्ब टू। अब सब्जेक्ट प्लस भर्ब टूको फर्ममा जब छ यो सेन्टेन्स, हेर्नुहोस् त, सब्जेक्ट प्लस भर्ब टूको फर्ममा छ, subject plus verb two plus object. अब यसको डब्लुएच को स्ट्रक्चर गर्दाखेरि WH word plus did plus subject plus verb, verb one plus verb one plus object plus object. यो प्याटर्नमा के गर्नुपर्ने हुन्छ? फलो गर्नुपर्छ। लास्टमा क्वेसन मार्क हुन्छ है, यहाँ ठाउँ छैन, भ्याउँदैन होला। ल, लास्टमा के हुन्छ? क्वेसन मार्क हुन्छ। डब्लुएच वर्डमा क्वेसन मार्क दिन नबिर्स्नु लास्टमा। अब यसलाई सोल्भ गरौँ हामीहरू। पहिला डब्लुएच वर्ड लेख्छौँ त। डब्लुएच वर्ड के छ? वेन छ। त म यहाँ पहिला वेन लेखिदिएँ। When simple पास्टमा भएको कारणले गर्दा के लेख्छौँ? एक्जुलरी भर्ब did, when did. त्यसपछि सब्जेक्ट चाहियो। सब्जेक्ट के छ? ही छ। त म के गर्छु? ही लेख्छु, ही। अब चाहियो के? भर्ब वान। त मेटको भर्ब वान, मेट जुन छ, मिट भर्ब वान हो। हेर्नुहोस्, मिट भर्ब वान हो, मेट भर्ब टू हुन्छ एन्ड मेट भर्ब थ्री हुन्छ, मेट भर्ब थ्री हुन्छ। ठिक छ। अब यसलाई के गर्नु? अब भर्ब वान चाहियो हामीले त मिट लेख्ने। When did he meet? Then after के लेख्नु पर्ने हो? अब अब्जेक्ट आएको छ his friend, त his friend लेख्नु, his friend, sign of question mark. के हटेर गयो यहाँ? Yesterday. When did he meet his friend भन्दाखेरि उसले आफ्नो साथीले कब भेट्यो त? यस्टरडे, हिजो भेट्यो, होइन? यहाँ भनेको छ he met his friend yesterday, ऊ आफ्नो साथीलाई हिजो भेट्यो। त टाइमले हटाइदिएछ, त टाइम यसमा के हो? यस्टरडे हो। त यस्टरडे हटेर जान्छ। ल, यो क्वेसन नम्बर यो पनि सोल्भ भयो हाम्रो, कर्णालीको पनि सोल्भ भयो, 2081 English, Sudurpashchim province. Question number 9. Let's see what is written in question number 9, and with the very easy way, in very busy way we can what? Solve these all things. So first of all, in question number 1 is written here, they will go to their village. They will go to their village. Add correct question tag. Question tag will is here. What is here? Will. This sentence is in positive. This sentence is in positive, or we can say this statement is positive. That's why the tag question will be negative. यो स्टेटमेन्ट के हो? पोजिटिभ हो। त्यही भएर ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। अब विलको के गर्ने हामी? सिधै वन्ट गर्ने, वन्ट। अनि त्यसपछि के गर्ने? अब सब्जेक्ट के छ यहाँ? दे छ। यसलाई यहाँ के गर्ने? लेखिदिने हो, they will they. कसैले के लेख्छ? वन्टको साथमा will not लेखेको हुन्छ है, will not लेखेको हुन्छ। यो रङ हो, यो प्याटर्न फलो नगर्नु। यसको सर्ट फर्म के हुन्छ? वन्ट हुन्छ है। यसको सर्ट फर्म के हुन्छ? वन्ट। अनि हामी ट्याग क्वेसनमा के गर्नुपर्ने हो? सर्ट फर्मै युज गर्नुपर्ने हो। त्यही भएर वन्ट यहाँ लेखेको। यो रङ हो, यो राइट हो है। अर्को आउनुहोस्, कति नम्बरमा? टू नम्बरमा। टू नम्बरमा लेखेको छ, what is written in 2 number? See here, they have completed the task too. Change into negative. They have completed the task too. एकदम सिम्पल छ। यसको बिचमा के थप्नु? नट थप्नु। यसको बिचमा के थप्नु? नट। यो टु जुन छ नि, टुलाई केही गर्नु छैन, यसलाई जस्ट आइदर गरिदिनु। जस्ट के गर्नु? आइदर गर्नु। यो सेन्टेन्स बनेर गयो, सोल्भ भएर गयो यो सेन्टेन्स। यसमा बढी तामझामै गर्नु परेन। केमा हो? प्रेजेन्ट पर्फेक्टमा हो। त प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर के छ? Subject plus have, has plus verb three। अब त्यसको नेगेटिभ स्ट्रक्चर के हुन्छ? Subject plus have, has plus not plus verb three। ल, स्ट्रक्चर पनि हेरिहाल्नुहोस् तपाईँहरू, बिर्स्नुहुन्छ कि, त्यही भएर यसको स्ट्रक्चर पहिला हेर्नु, then म सोल्भ गरिदिन्छु है। स्ट्रक्चर कसको? प्रेजेन्ट पर्फेक्टको। कुन स्ट्रक्चर पहिला हामी हेर्छौँ? अफर्मेटिभ। ल, सब्जेक्ट प्लस have अथवा has plus verb three plus object है। नेगेटिभ स्ट्रक्चर यसको भइहाल्छ। Negative structure subject plus have, has plus not plus verb three plus object। ल, अब यसलाई सोल्भ गर्नुहोस् त। कुन प्याटर्न फलो गरेर? यो तलको स्ट्रक्चर फलो गरेर। देखो they लेखिदिन्छु म। They have not completed the task, the task। अब टुलाई केमा चेन्ज गरेको छु? आइदरमा है, आइदर। यहाँ फुल स्टप। यति गर्नु थियो यसमा, एक मार्क पायो। यति कतिवटा वर्ड लेखेर हामी एक मार्क पायो? एउटा र एउटा, दुईटा, दुईटा वर्ड लेख्यो, हामी एक मार्क पायो। कति सिम्पल छ हेर्नुहोस् त। अलिकति हामी मेहनत गरिदियो भने सबै सोल्भ गर्न सकिन्छ। ल, अर्को हेर्नुहोस्, कति नम्बर? 3 नम्बर। 3 नम्बरमा के लेखेको छ हेर्नुहोस् त। She has invited her friend to celebrate her birthday। She has invited her friend to celebrate her birthday। केमा चेन्ज गर्नु छ? Change into passive voice, change into passive voice। यो केमा हो? प्रेजेन्ट पर्फेक्टमा हो, प्रेजेन्ट पर्फेक्ट। अब प्रेजेन्ट पर्फेक्टको एक्टिभ स्ट्रक्चर हेर्नुहोस् त। कुन स्ट्रक्चर? एक्टिभ, एक्टिभ स्ट्रक्चर कसको? प्रेजेन्ट पर्फेक्टको। Active structure subject plus have, has plus verb three plus object। Passive गर्दाखेरि बनिहाल्छ यसको object plus same have, has plus been plus verb three plus by plus subject, plus subject है। यही स्ट्रक्चर फलो गर्नु छ। अब यसमा के गर्नुपर्ने हुन्छ? हर फ्रेन्ड लेखेको छैन, पहिला यसमा फाइन्ड आउट गरौँ कि अब्जेक्ट कुन हो। अब्जेक्ट फाइन्ड आउट गर्दाखेरि हाम्रो के हो? हर फ्रेन्ड यति अब्जेक्ट छ, हर फ्रेन्ड, ठिक छ। भर्ब यसमा के हो? इन्भाइटेड हो। इन्भाइटेड कुन भर्ब हो? भर्ब थ्री हो। कुन भर्ब? भर्ब थ्री, भर्ब थ्री हो। यो इन्भाइटेड जुन छ भर्ब थ्री हो। यो के भयो? एक्चुअली भर्ब अथवा हेल्पिङ भर्ब भन्नुहोस् है। यो के भयो? सब्जेक्ट भयो है। त यो सब्जेक्ट भयो। अब यसलाई के गर्नु छ हामीले? चेन्ज गर्नुपर्ने हो केमा? प्यासिभ भोइसमा चेन्ज गर्नुपर्ने हो। त सबभन्दा पहिला म हरलाई निकाल्छु, किनभने पहिला अब्जेक्ट, अब्जेक्टलाई के गर्नुपर्ने? सब्जेक्ट बनाउनु पर्ने हो। त यसलाई बनाउँदाखेरि अब यस तरिकाले बन्ने हो। हेर्नुहोस् त, के गर्ने? हर फ्रेन्डको हर फ्रेन्ड नै लेख्ने, हर फ्रेन्ड, हर फ्रेन्ड। अब के लेख्नु? हर फ्रेन्ड भनेको सिङ्गुलर हो, त्यही भएर के आउँछ यहाँ? ह्याज आउँछ, ह्याज। त्यसपछि के लेख्ने हो? Been, has been, has been। अब भर्ब थ्री इन्भाइटेड, यो अलरेडी भर्ब थ्री हो, त भर्ब थ्री हामीले खोज्नु जानु परेन, इन्भाइटेडको इन्भाइटेड नै लेख्नु, invited। Her friend has been invited to celebrate her birthday by her, by her। यो टाइम यहाँ कन्जस्टेड भयो है, तल लेखिदिरहेको छु, टेन्सन नमान्नु, तल लेखिदिरहेको छु, कन्जस्टेड भयो। यहाँ हेर्नु, एन्सर हो यसको। Her friend Has been invited to celebrate her birthday अब आउनुहोस्, हर बर्थडेसम्म हामी लेखिसक्यौँ होइन। अब यहाँ के लेखेको छ? सी छ त सीको अब्जेक्ट प्रोनाउन के हुन्छ? अब्जेक्टिभ प्रोनाउन हर हुन्छ है। अब यसपछि के गरौँ हामीले? बाई लेख्नु छ, बाई प्लस सब्जेक्ट। यो सब्जेक्टलाई के गर्ने? अब्जेक्टको फर्ममा चेन्ज गर्नु। त बाई लेखिदिने, त्यसपछि सीको अब्जेक्ट फर्म के हुन्छ? हर हुन्छ। अनि यहाँ के गर्ने? हर लेख्नु। यो यसको राइट एन्सर हो। कुनै समस्या छैन होला, एकदम स्ट्रक्चरमा हामी फलो गरेको हौँ। यहाँ लेख्दाखेरि के थियो? अलिक कन्जस्टेड भयो, ठाउँ अलिक ज्याक्मिक ज्याक्मिक भयो, त्यही भएर म तल लेखिदिएँ है। अब अर्को हेर्नु, यहाँ क्वेसन नम्बर 5 को हेर्नुहोस् त, सरी 4 नम्बरमा के लेखेको छ? He can't enter the house, he lost the key. He can't enter the house, he lost the key. अब के गर्ने हो यसमा? He can't enter the house, he lost the key के गरेको हो? मतलब ऊ घरमा प्रवेश गर्न सक्दैन, ऊ घरमा प्रवेश गर्न सक्दैन भन्दाखेरि एउटा काम केमा भयो होला? प्रेजेन्ट पर्फेक्टमा भयो होला। केमा भयो होला? प्रेजेन्ट पर्फेक्टमा भएको होला। त यहाँ सिम्पल यो लस जुन भर्ब छ नि लस है, त लसको भर्ब थ्री के हुन्छ? लस्ट हुन्छ। ठिक छ। यहाँ प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर गर्दाखेरि ही छ त हीको साथमा कुन एक्जुलरी भर्ब आइहाल्छ? ह्याज आइहाल्छ है। के आउँछ? ह्याज। अनि त्यसपछि यो लस्ट लेख्नु, बाँकी यो समाप्त। कतिवटा वर्ड लेख्नु छ हामीले? दुईटा वर्ड लेख्नु भएन, बढी लेख्नु छैन, दुईटा, ह्याज लस्ट। बाँकी यहाँ छँदैछ, केही गर्नु छैन यसमा। अनि कपी एन्ड पेस्ट गर्नुपर्ने पुरै। ल हेर्नुहोस् यहाँ कति सिम्पल सिम्पल सोधेको, हेर्नुहोस् त। He can't enter the house, full stop. He present perfect को स्ट्रक्चर फलो गर्नु छ त ह्याज लेख्ने, he has, लसको भर्ब थ्री के छ? लस्ट, लस्ट the की है। यसरी हो, यस तरिकाले यसलाई सोल्भ गर्ने। ल अब अर्को आउनुहोस् त, 5 र 6 नम्बर बाँकी रह्यो, 5 र 6 नम्बर हेर्नुहोस्। यसमा के लेखेको छ? The policeman said did you find your bike. केमा चेन्ज गर्नु छ? इनडाइरेक्ट स्पिचमा चेन्ज गर्नु छ। यो के हो? यस नो क्वेसनमा छ। केमा छ? यस नो क्वेसन, यस नो क्वेसनमा हो है, यस नो क्वेसनमा हो। ठिक छ। कमा इन्भर्टेड कमा केले हटिहाल्छ? यो दुईटा इफ अथवा वेदर, त म केले हटाउँछु? इफले हटाउँछु। यो स्याड जुन छ स्याडको सेडा हुन्छ, यसमा केही चेन्ज हुँदैन है। अथवा स्याडले के गर्न सकिन्छ? हामी इन्क्वायर्ड पनि गर्न सक्छौँ या आस्क पनि गर्न सक्छौँ। पुलिसम्यानले सोध्यो होइन, इन्क्वायर गर्यो, जानकारी प्राप्त गर्यो भन्दाखेरि के गर्ने? यसलाई त्यसलाई पनि यस्तो पनि चेन्ज गर्ने। अनि त्यसपछि यो के हो? You second person हो, यो के हो? सेकेन्ड पर्सन। अनि यो पनि के हो? Second person. अब यो दुईटालाई के चेन्ज अफ पर्सनको हिसाबले चेन्ज गर्नुपर्ने। यो did के छ? Did आयो भने केमा हो? सिम्पल पास्टमा हो। त सिम्पल पास्टमा आयो भने केमा चेन्ज गर्नुपर्छ? पास्ट पर्फेक्टमा। त पास्ट पर्फेक्टको स्ट्रक्चर के हो? Subject plus had plus verb three. कतिचोटि म यो स्ट्रक्चरहरू भनिदिएँ है। स्ट्रक्चरहरू भन्दा भन्दै तपाईँहरूलाई सुन्दा सुन्दै के भइसकेको होला? याद भइसकेको होला। पहिला याद थिएन, तर अहिले यो स्ट्रक्चरहरू सुन्दा सुन्दै, किनभने प्रत्येक सेन्टेन्सहरूमा के छ, एउटा एउटा स्ट्रक्चरहरू, एउटा एउटा प्याटर्नहरू आइरहेको छ र जुन म बताइरहेको छु लेखेर पनि, त्यही भएर तपाईँहरूलाई I hope याद भइसकेको होला है सब स्ट्रक्चरहरू है। अब यसलाई चेन्ज गरौँ है, यसलाई के गरौँ? चेन्ज गरौँ। The policeman, the policeman, the policeman, okay. यसलाई आस्क गर्नुहोस् अथवा इन्क्वायर्ड गर्नुहोस्। इन्क्वायर्ड if के गर्ने? इफ। अब हेर्नु यहाँ सेकेन्ड पर्सन छ तर यहाँ अब्जेक्ट छैन। हामी के पढेको छौँ? If there is second person in RS, then the second person is change according to object of reporting verb. Object of reporting verb. Reporting verb यही हो, तर यहाँ अब्जेक्ट छैन। त यहाँ अब्जेक्ट छैन भने म मी पनि बुझ्न सक्छु, मी हो। तपाईँ अर्को कुरा बुझ्न सक्नुहुन्छ भने हिम पनि बुझ्नुहोस् होइन, हर पनि बुझ्नुहोस्, हर पनि बुझ्नुहोस् है।
तर कमनली if केही लेखेको छैन भने me is hidden there. What is hidden? Me. अनि मीको हिसाबले के गर्ने? अब म चेन्ज गर्छु त यु के कुन फर्ममा छ? सब्जेक्ट फर्ममा। त मीको सब्जेक्ट फर्म के हुन्छ? आई हुन्छ। मीको सब्जेक्ट फर्म के हुन्छ? आई हुन्छ। अब म के गर्छु? यहाँ आई लेख्छु, आई। अब यो सिम्पल पास्टमा हो त सिम्पल पास्ट भएको कारणले गर्दा केमा चेन्ज हुन्छ? इन्डाइरेक्ट स्पिचमा पास्ट पर्फेक्ट। त I had, I had. अनि त्यसपछि फाइन्डको भर्ब 3 के हुन्छ? फाउन्ड। I have found. अब योर छ त के your केमा हो है? पोसेसिभ वानमा हो। त यो पोसेसिभ वान मीको आईको के भइहाल्छ? माई हुन्छ। यहाँ के लेख्छु म? My bike. Sign of question mark केमा चेन्ज हुन्छ? फुल स्टपमा। Okay, have you got? Now see here the last one, 6 number, Kasim's brother lives in Birgunj. वेयरले बनाउनु छ। कति सिम्पल क्वेसन हो। Simple question, simple present tense र सिम्पल तरिकाले सोल्भ गरिदिने। सिम्पल क्वेसन छ, सिम्पल प्रेजेन्ट टेन्स छ र सिम्पल तरिकाले केमा चेन्ज गरिदिनुपर्छ? वेयर क्वेसनमा। वेयरले कसरी हटाउँछ? वीरगन्जलाई हटाउँछ। कसरी हटाउँछ? वीरगन्जलाई है। अब सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच स्ट्रक्चर फलो गर्नुहोस्। त पहिला वेयर लेखिदिन्छु। पहिला के लेख्छु? वेयर, वेयर, ठिक छ। अब यहाँ भर्ब 5 छ, त्यही भएर के हुन्छ? डज हुन्छ। वेयर डज। अब फेरि सब्जेक्ट लेख्नु पर्ने त कासिम्स, कासिम्स ब्रदर लिभ्सको भर्ब 1 के हुन्छ? लिभ हुन्छ, live. Sign of question mark. Finished. Which province we finished now? Sudurpashchim है। सुदूरपश्चिम पनि हाम्रो सकियो। लगभग लगभग म आफ्नो तर्फबाट चाहे जतिको मेहनत गरेर तपाईँहरूको समक्ष यो भिडियो पुर्याइरहेको छु, बनाइदिएँ। तपाईँहरू पढ्नुहोस् र इक्जाममा यो question number 9 any how any cost सम्झेर बुझेर एकदम प्रिपरेसन गरेर जानुहोस् र 6वटा क्वेसन छ, 6वटा राइट गरेर आउनुहोस्। के गरेर आउनुहोस्? राइट गरेर आउनुहोस् है। र एउटा अझै रिक्वेस्ट, कृपया फलो this channels होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्स्नुहोस्, सब्सक्राइब गर्न नबिर्स्नुहोस्। कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्दै गर्नुहोस् है।